चलाएर पास भएर आउनुभएको यहाँ ग्राउन्डमा।
ग्राउन्ड आइपुगे गाइस।
या ल है ल है चलायो है चलायो। ठुलो छ
तटबन्धन बाढी नियन्त्रण गर्नका लागि।
एउटा प्लास्टिक बोक्दिन्न।
छ्या, कसरी मागेको माइली नन्दाको आमा।
माइली नन्दाको आमाजु।
ऊ अहिले पो भन्यो त I love you, मैले त I love you to भने नि।
I love you.
1 2 3। यसरी समात्न, यसरी। गाजर कुन हातले समात्ने त? ल ओ गुड, भेरी गुड। ल क्यामेरा समात्न क्यामेराम्यानले सिकाउनु पर्छ, के गर्ने? बल्ल आउनु भयो भिडियो। हेलो एभ्रिवान, नमस्ते and welcome back to my channel. This is Rashmi Gurung Tamang from Lamjung. हजुरलाई थाहा छँदैछ आज फेरि पनि नयाँ दिन नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु यो गाजर खाने केटासँग। यो चाहिँ मेरो बाबु होइन। हामी चाहिँ अहिले घरमै छौँ। घरबाट चाहिँ अब हामी जान्छौँ कता, आमा छोरा मिलेर स्याउली बजार जाँदैछौँ।
स्याउली।
मेरो रोज खसे। हामी चाहिँ आमा छोरा मिलेर हामी आज चाहिँ स्याउली बजार जाँदैछौँ। स्याउली बजार कस्तो छ भनेर देखाउनलाई, हजुरहरूलाई देखाउनलाई।
अब
अलि माथि गर्नु न क्यामेरा।
आज म स्कुटी चलाउँछु।
आज म स्कुटी चलाउँछु। आजको थम्बनेल र टाइटल नै त्यही हुन्छ है। आज चाहिँ मेरो बाबुले स्कुटी चलाउने रे के होइन, त्यही भएर हामी चाहिँ जाँदैछौँ तल। तर अहिले डाइरेक्ट स्कुटी सिक्दैन, पहिला हामी खाजा खान जान्छौँ होइन।
सिक्दैन, पहिले आउँछ मलाई स्कुटी।
अहिले सिक्दैन नि त, डाइरेक्ट गयो हो त नि। अहिले हामी डाइरेक्ट गएर स्कुटी चलाउने होइन, पहिला हामी खाजा खान्छौँ एकछिन, अनि त्यसपछि बल्ल। अहिले चाहिँ मै समाउँछु, हात दुखेर हैरान भयो होला फेरि। मेरो बाबु चाहिँ होइन, यतापट्टि आइ त। मलाई योपालि चाहिँ होइन कस्तो के चाहिँ फिल भयो भने साथीहरू, योपालिदेखि चाहिँ मेरो दुइटै बच्चाहरू के एकदम ठुलो भए, हुर्किसके जस्तो फिल भइसक्यो मलाई। साँच्ची भनेको कसम चाहिँ किन हाँसेको, मलाई दुइटै के एकदम। एउटाले त अब एसी दियो योपालि होइन, कविताले त अब नानीले त एसी दियो, अब त्यो त अब जसरी पनि ठुलो भइहाल्यो, एसी दिएपछि त त्यसै ठुलो नि होइन, जो पनि त्यही हो एसी दिइसकेपछि त। तर यो पालि यो पनि ठुलो भयो कि, बाबु पनि ठुलो भयो जस्तो फिल भयो कि। किन किन
गाई एक्लै आयो।
एक्लै आयो भनेर। अहिले गाउँमा होइन, हामी त अब अस्तिको दिन यसको बर्थडे सेलिब्रेट गरेर अनि हामी गाउँमा आयौँ, के अरे बुढा र म त। अनि गाउँमा आउँदाखेरि त हामी मात्रै आएको नि त। यसको बर्थडे सेलिब्रेट गरेको दिनपछि पनि दुई तिनवटा जति एक्जाम त अझै बाँकी थियो है, तिनवटा एक्जाम अझै बाँकी थियो। अनि तिनवटा एक्जाम दिएर भ्याएर एक दिन छुट्टी भएर छुट्टीको दिनमा वहीँ चितवन बसेर पनि अनि यो घर आयो कि चैते दसैँको दिनमा होइन, ठ्याक्कै चैते दसैँको दिनमा चाहिँ यो गाउँमा आउँछु म, सक्छु बाबा, म सक्छु मम्मी, म एक्लै आउनु भने कि।
त्यसो
अनि चितवनदेखि गाउँमा आउँदाखेरि सधैँ बाबा यहीँबाट लिन जानु पर्थ्यो कि बाबासँग गाडीमा कोक खाँदै लेज खाँदै कहिले गाडीमा आउनु पर्थ्यो, कहिले मम्मीसँग स्कुटीमा सर भ्यू हेर्दै आउँथ्यो होइन अरू बेला। अनि योपालि चाहिँ म एक्लै आउँछु सक्छु भने के, नभन्दै एक्लै आइदिइरहेको गाउँमा त टुइँ टुइँ लाएर एक्लै। छोरी त ठुलो भयो भयो, छोरा त ठुलो भइसकेछ। अब क्लास अब 7मा पुग्ने हो मेरो बाबु, अब 6 पुरा भएर अब 7मा पुग्ने हो। 7मा पुग्दासम्म त हुन त ठुलै हुन्छ कि मान्छे त्यो पनि। म पनि ठुलै थिएँ ठुलो त, तर आफूलाई चाहिँ सानो लाग्दो रहेछ कि। त यस्तो सानो पुटुङ्गै थियो नि त अस्तिको त, पुटुङ्ग्री थियो। स्कुटीमा पनि 3जना तिरपल हालेर बिचमा च्यापेर ल्याउँथ्यो बाबा र मम्मीले। अहिले त एक्लै आइदिएर मलाई त कस्तो यो वर्षदेखि त बच्चाहरू त ठुलो भयो जस्तो फिल भइसक्यो कि। ल गफ गर्दा गर्दा यहाँ तल आइसकेको छौँ हामी है। हाम्रो घर चाहिँ वा माथिदेखि नर देखाउँछु भनेको ठ्याक्क नर पनि कटेछ कि, नर पनि कटिसक्यो होइन। हामी चाहिँ अब तल जाँदैछौँ है। मैले अस्ति नै अर्को भिडियोमा पनि भनिसकेको छु होइन, हाम्रो घर चाहिँ लास्टको घर हो नि त है, सबभन्दा लास्टको घर हो नि त। अझै त्यो घरभन्दा हाम्रो घरभन्दा दुईवटा घर छ कि माथि, दुईवटा घर छ। दुईवटा घरमा पनि एउटा घर त अब बन्दै भयो बिचरा, अस्ति त्यो आमा बित्नु भयो नि त, त्यो माथिको के हो त्यो घरको चाहिँ अब त्यहाँको आमा बित्नु भएपछि त्यो घरै बन्द भयो कि।
को
अनि त्यसपछि माथिको एउटा घर मात्रै हो खासमा, अनि हाम्रो घर लास्ट हो। हाम्रो घर लास्ट घरदेखि तलको त्यो हाइवेसम्म स्याउली बजारसम्म चाहिँ 400 देखि 500 मिटर चाहिँ तल छ कि। हामी अहिले ओह्रालो झर्दै हो है साथीहरू, ओह्रालो झर्दै हो।
अनि हाम्रो घरको खास स्याउली बजार चाहिँ तलको चोकलाई भन्छ भने हाम्रो घरलाई चाहिँ के, हाम्रो घर भएको ठाउँलाई के भन्छ तल?
मूलपानी।
मूलपानी भन्छ कि खासमा स्याउली बजारै भन्छौँ भन्न त, तर एक्ज्याक्ट नाम भनेको चाहिँ माथि हाइवेदेखि माथि परेको भएर मूलपानी भन्छ कि हाम्रो घरलाई चाहिँ। अनि अहिले चाहिँ हामी स्याउली बजार जाँदैछौँ, तर स्याउली बजार भन्ने मात्रै हो, बजारै छैन, बजारै छैन कि बजारै नभएको ठाउँलाई नि कस्तो स्याउली बजार नाम राखेको कि अचम्म। म तपाईँहरूलाई तल गएर देखाउँछु कतिको बजार छ, कतिको नभन कतिको बजार छ, कतिको दोकानहरू छ भनेर म त्यहीँ गएर देखाउँछु है तपाईँहरूलाई। हामी चाहिँ अब तल जाँदैछौँ। अनि बाबा चाहिँ उता उता काम गर्नुभएको गुम्बामा।
गुम्बा,
गुम्बा मात्रै होइन कि बाबाको अर्को पनि काम छ नि त त्यहाँ। मेरो बुढोको चाहिँ अर्को सेकेन्ड अर्को काम पनि सुरु भइरहेछ कि त्यहाँनिर।
तटबन्धन,
के को काम थियो बाबु? हामी हिजो गएर हेरेर आइसक्यौँ, एकैछिन भ्यायो भने अहिले तपाईँहरूलाई पनि देखाउँछु। के को काम रे?
बाढी नियन्त्रण गर्नका लागि तटबन्धन, बाढी नियन्त्रण गर्नका लागि तटबन्धन,
अलिक ठुलो स्वर भन्नु। तटबन्धन भन्छ
त्यही भन्छ होला।
के यो ढुङ्गाको काम, जालीको काम भइरहेको अवस्था होइन, भइरहेको अवस्था हाम्रो सरले गर्नुभएको।
भइरहेको अवस्थामा अनि भयो हेऱ्यौ।
भनौँ न, हेर्दैछु के, भनौँ न यो जालीको काम यसो भनिदिनु त बुढो।
डियर डियर
यो तटबन्धनको काम हो, के अरे भुछ्याहरूलाई रोक्नलाई, के अरे भन्छ यो बाढी पहिरोलाई रोक्नलाई हो कि नहरको सेफ्टीको लागि लगाएको हो।
नेचुरल डिजास्टरलाई उ गर्नलाई, प्रिभेन्सन गर्नलाई होइन।
ल यता।
तपाईँहरूलाई त्यो पनि देखाउने छु, तर मलाई चाहिँ एक्ज्याक्ट थाहा भएन कि त्यो काम चाहिँ, कामलाई चाहिँ के भन्छ, त्यो तपाईँहरूले नै कमेन्ट गरिदिनु होला है त। ल हामी चाहिँ अझै तल आइसकेछौँ, अब थोरै बाँकी छ। अनि त्यसपछि हामी चाहिँ मेन रोडमा निस्किन्छौँ होइन, स्याउली बजार भन्ने ठाउँमा। अनि हाम्रो गाउँमा एउटै मात्रै होटल छ कि, रेस्टुरेन्ट भने पनि होटल भने पनि होइन। त्यो होटलमा चाहिँ अलि हामी खाजा खान जान लाग्छौँ धेरै पछाडि है। मोमो चाउमिन पाउने भनेको होटल त्यही हो, अन्त कहीँ पाइँदैन के। म धेरै भयो गाउँमा मोमो नखाएको, आज बाबुलाई नि लिएर गएर खाजा खान जानु पर्ला भनेर लिएर जान लागिरहेको छु। अब त्यहीँ गएर एकैचोटि हामी चाहिँ भेट्नेछौँ। ओके, फोन क्यामेरा भिडियो गर भन्छ, खिच्नै जान्दैन, समात्नै जान्दैन।
हो।
ल अगाडि मलाई फुल आउँछ भनेर कि अगाडि हिँड्न। ल गफ, मेरो युट्युब फ्यामिलीसँग गफ गर्दैन।
मलाई आउनु
मलाई आउने,
तपाईँ गर्नु न, तपाईँ एक्सपर्ट मान्छे, म
म यहाँ उहाँ घरदेखि यहाँसम्म गफै गरेर त आइरहेको छु त। आज चाहिँ खासमा हामी स्कुटी सिक्न भनौँ भने रिसाउँछन्, जाने ह होइन, अलि माथि गर्न जाने ह, अलिअलि त जानिरह भने पनि अब उहाँ गएर उहाँ चितवनमा त अब कसको स्कुटी चलाउनु पनि अब कसैको पनि छैन होइन।
एक्सपर्ट एक्सपर्ट एक्सपिरियन्स।
त्यही भएर यहीँ अब गाउँमा आउँदाखेरि कहिले कहिले ऊ त्यहाँ माथि ग्राउन्डमा लगेर अनि सिकाउँछौँ कि हामीले, कहिले काहीँ, त्यही पनि कहिले कसो आयो भने, पायो भने, टाइम पायो भने।
बाइक छ, बाइक सिक्ने टाइम
आज चाहिँ यसो लानु पर्ला एकैछिन भनेर,
होइन।
कतिको बिर्सेछ कि हात बस, कतिको ऊ जाने छ कि एकचोटि चेक गर्नु पऱ्यो कि। मोबाइल एकछिन समात्न दिएको मुख बिगारिसक्यो। अब तल आयो ऊ बाटोमा देखा त फर्काएर, हो त्यसरी, हो त्यसरी तल आइसक्यो होइन, तल आइसक्यो।
बल्ल एक्सर्साइज।
मैले चाहिँ यो बुक्की बनाएको कि घरको फुल हेर्नु न त, रोज नै ल्याएको थिएँ त 2-3 टका। मैले चाहिँ घरको बुकी बनाएर ल्याएको कि घरमा त्यहाँ छेउमा फुलिरहेको थियो अनि टिपेको कि कस्तो राम्रो लागेर। अब हामी चाहिँ स्याउली बजार भन्ने ठाउँमा आइपुगेछौँ। 8 मिनट भइसकेछ घरबाट आउँदा। यतिकै हेर यो थम्बनेललाई हुन्छ कि। ल चल, हामी चाहिँ स्याउली बजारमा आइपुग्यौँ है। स्याउली बजारको रोड हेर्नु त्यस्तो छ हाइवे। तर 7 क्लासमा पुगे पनि भाइ मैले त 7-8 क्लासबाट त बाइक कुदाउँथेँ हो कि।
कस्तो अब बाइक सिकाउन क्या मलाई
बाबाको बाइक मैले त ड्याडीको बाइक त पुरा चलाएर हिँड्थेँ कुदाएर, साँच्चै हो, मैले ढाँटेको होइन साथीहरू। म 8 क्लासमा हुँदाखेरि त म त बाइकै कुदाएर हिँड्थेँ। अनि मेरो बाबुले स्कुटी नचलाउने कुरा हुन्छ त, हुन्छ त।
यस्तो हो के, त्यहाँ मान्छे सिकाउनु मान्छे भएन, टाइम पनि भएन।
ल पख त एकैछिन, एकछिन पख त, तेरो कुरा एकछिन स्टप गरेँ। यो स्याउली बजारको बाटो है साथीहरू, यो मेन रोड यो भइहाल्यो होइन। अनि यो मेन रोडबाट यसरी भित्र पस्ने बाटोबाट माथि उकालोबाट हो कि हाम्रो घर जाने। अहिले हामी यहाँबाट झरेको है। ल अब हामी चाहिँ यसरी रोड रोड उहाँसम्म जान्छौँ, अनि त्यहाँबाट चाहिँ
लन्च ए
लन्च रे ब्रेक रे के ब्रेकफास्ट नि भन्नु लाग्यो, लन्च भन्नु लाग्यो।
डिनर ए
ल यो स्याउली बजार हो यो दुईवटा मात्रै पसलले।
के अरे के भन्छ अरे डिनर
डिनर त बेलुकाको खाजा हो नि त खान्छौ।
लन्च
ल हेर्नु यो पसल दुईवटा किराना पसल स्याउली बजारको।
ब्रेकफास्ट भनेको बिहान होइन।
स्याउली बजारको दोकान दुईवटा देखाइदिएको। के रे भन् त, के भन्नु लाग्यो? हामी खाजा खान जानु लाग्यो भनेको त ब्रेकफास्ट भन्न लाग्यो, लन्च भन्न लाग्यो, दुइटै मिलेन, दुइटै मिलेन।
के हो डिनर ब्रेकफास्ट लन्च लन्च होइन।
डिनर त बेलुकाको खाना पो हुन्छ, खाजा पो हुन्छ। इभिनिङ स्न्याक भन्छ क्या, इभिनिङ स्न्याक भन्छ कि बाबु 7 क्लासमा पढेर नि त्यस्तो हुन्छ नि। इभिनिङ स्न्याकको फर्ममा हामी मोमो खान जानु लागेका छौँ, तर के मोमो भनेर हामीलाई थाहा छैन, हामीलाई त्यहीँ गएर थाहा हुन्छ है साथीहरू।
अलि म त्यस्तो मलाई चिकन मन पर्छ,
चिकन मोमो पाउँछ जस्तो लागिरह।
अस्ति नै खा जस्तो लाग्थ्यो।
हामी चाहिँ स्याउली बजारको रोडमा हिँडिरहेका छौँ अहिले चाहिँ। स्याउली बजारको बाटोमा यतापट्टि चाहिँ हाम्रो कोल्ड स्टोर बन्न लागिरहेको छ गाउँमा। कोल्ड स्टोरहरूको
In progress.
Construction, under कन्स्ट्रक्सनै भनौँ न, त्यस्तो छ है। हामी चाहिँ एकैचोटि ऊ त्यहाँनिर हो, गाडी आउँछ बाबु, बिच बिचमा हिँड्ने होइन, त्यो जिप हिँड्दा
Okay, it's done.
मेरो रोज खसेछ त्यसरी they. Thank you, I love you.
I love you too.
तेरो बाजे तैँले पो I love you, तैँले पो भन्यो त I love you. ल फेरि तैँले पो भन्यो त I love you, मैले त I love you to भने नि।
I love you.
आलुको बिउ आयो।
जाना मेरे
ल हामी चाहिँ एकैचोटि त्यहाँ होटलमा गएर बाबालाई फोन गरेर बोलाउँछौँ। बाबा त्यहाँ काम गर्ने ठाउँमा हुनुहुन्छ नि त, अनि उहाँलाई फोन गरेर बोलाउँछ, अनि त्यहीँ होटलमा गएर भेट्छौँ म तपाईँहरूलाई है। ओके, हामी चाहिँ होटलमा आइपुग्यौँ है, ड्रिम ल्यान्ड होटलमा। बाबा आइसक्नुभयो अघि नै, स्कुटी यहाँ ल्याएर।
साहसी लागेछ
ऊ हाम्रो सर अगाडि नै आएर बसिसक्नु भयो। बाबा
मलाई भिडियो खिच्न आयो।
जति आएको कि भ्लग बनाउनु।
फुलै लिएर
हामी यस्तो यस्तो भ्लगमा पुरा बुके लिएर बाबालाई दिनुभयो क्या यसरी
1 2 3 go.
Bouquet
लिन्न खै केही बोल्ने चलन छैन।
मन भन्ने हार्ट टु हार्ट कनेक्सन हो क्या।
त्यहाँ खाएर खाइ घुम्दै घुम्दै जाऊ।
घुम्दै जाऊ, स्कुटी दिने होइन?
स्कुटी फेरि यहाँ ल्याइदिनु पर्छ नि मलाई, उतैमा ऊ लानु छ क्या।
एकैछिन स्कुटी यसलाई ओके, स्कुटी यसलाई एकैछिन सिकाउँछ अनि हामी बसौँ न पहिला, खै कता बस्ने?
स्कुटी भनेको उता नि भित्र उता माथि ग्राउन्डमा
त्यहीँ ग्राउन्डमा जान्छौँ कि।
चलाउँदै चलाउँदै
ओके, यो दुइटा कटेज, यता पनि कटेज छ है।
यहीँ चलाइनु हिजो म
यो एउटै माथि होटल रेस्टुरेन्ट हो क्या हाम्रो यहाँ, ड्रिमल्यान्ड होटल स्याउली बजारको
5 स्टार
5 स्टार होटल। होटलको सेफ ऊ
बडे
के थिएन
हाम्रो होटलको सेफ
सँगै स्कुटी खाएर यहीँमा छ नि।
कहाँ हो बस्ने त बसौँ न। ल ओके, कटेजभित्रै बस्दिउँ न होइन। त त आइहाल्छ, त मोमो भनेपछि जहाँ पनि पुग्छ।
मलाई
मोमोले नयनलाई, नयनले मोमो चिने होइन, मोमोले नयनलाई चिनेको हुन्छ कि जहाँ गए पनि मोमो कहाँ मिठो पाउँछ, कहाँ पाउँछ, कस्तो पाउँछ सब थाहा हुन्छ यसलाई।
पहिलाको
आज गोरो गोरो देखेँ है।
ए चिया बुढाको रहेछ यो त। नुहाएको नि साँच्ची आमा छोरा यहाँ यस्तो हिरोइन बनेर चिटिक्क अघि नुहाएर आएको भन्नै बिर्सेछ, टल्केको नुहाएर यहाँ फुरफुर कपाल उडाउँदै आएको। तपाईँ त कालो देखा, कति दिन भयो ननुहाएको है बाबा, कस्तो फोहोरी देखा। होइन, यो अहिलेको यो मौसमै यस्तो भयो कि अहिले यो चैत वैशाखको मौसममा नि हावाहुरी लाएर एकदम त्यो हुने रहेछ कि मान्छेहरूलाई टाउको दुख्ने अनि हाच्छिउँ आउने अनि रुगा लाग्ने, घाँटी समाउने एकदम त्यस्तो प्रब्लम हुने रहेछ कि हुन्छ कि त्यो।
मलाई त केही भएन।
त्यही भएर त्यो अलिकति चिसो चिसो खाइहाल्नु हुँदैन अहिलेको यो टाइमै अहिले त्यस्तो छ कि।
त्यही रुगा त पहिल्यैदेखि
आमालाई नि सन्चो नहुनुलाई त्यस्तो भइसक्यो। ल अब हामी चाहिँ मोमो आउँछ अनि खान्छौँ अनि भेट्छौँ तपाईँहरूलाई। आफ्नो चिकन अरू छ अनि किन साटौँ भनेको त्यसले।
होइन,
ल आयो है हामी चाहिँ बफ मोमो।
होइन, अलि ठुलो अघि
मै खानु
ठुलो सानो भएर पो हो बफ मोमो।
चिसो खाने त,
ल हामी चाहिँ अब मोमो खान्छौँ।
खानु।
चिसो
के मलाई जुन भए पनि हुन्छ बाबु।
खाने त। एउटा प्लास्टिक कोक दिन्न,
छ्या कसरी मागेको र झन् कोक खानुहुन्न भने कोकै माग्छ।
वान
एउटा।
त्यसको चाहिँ घाँटी होइन र, खाने हो, खाइदिने हो है। भोलि तर नि दबाई खानुपर्छ पक्कै। चिसो खाने बित्तिकै घाँटी समाउने भइरहेको कि अब के गर्ने, अब खान्छु भनेपछि अब बाबाको मन त हो। ल अब हामी चाहिँ मोमो इन्जोय गर्छौँ अनि त्यसपछि हल्का सल्का टक बनाउँछौँ टिकटक होइन। कहाँ अब उहाँ ग्राउन्डमा गएपछि बल्ल चलाउलास् के, यहीँबाट चलाउनु दिने हो यसलाई? अनि म फेरि यस्तो लगाउँ नि त, त्यो भएर क्रस गरेर बस्नु मिल्दैन नि त। ल हामी चाहिँ खाँदा खाँदा निस्क्यौँ होइन। उहाँ सरले चलाउने अब बाटोमै झन् रोडमा नदिउँ भनेको मानेन। ल बाई बाई, बुढो जानुभयो। रोडबाटै चलाउने रे कि उहाँ खास ग्राउन्ड अलि उता छ, ग्राउन्डमा गएर दिन्छु भनेको। फेरि वान पिस लगाएको छु नि त, अनि त्यो भएर टु साइड गरेर वान साइड मात्रै बस्नु मिल्छ, टु साइड गरेर बस्नु मिल्दैन। तर म्यानेज गरौँ ल, मिलाएर बस्छु म। ल बिस्तारै बिस्तारै, त्यो धेरै फेरि मम्मीले त 8 क्लास पढ्दा त बाइक कुदाएको थियो भनेर फेरि हिरो भएर धेरै कुदाउने होइन। पहिला उता साइडमा लैजाने है, फेरि गाडी आउँछ। ल धेरै नकुदा हलक्क है। ल है ल है, चलायो है चलायो है, ओह्रालोमा बिस्तारै। सिकाउन त अस्ति नै सिकाएको हो, सिकाउन त, तर रोडमा चाहिँ चलाउनु दिएको थिएन कि। अब ऊ माथि चाहिँ ग्राउन्ड छ होइन, हामी चाहिँ ठ्याक्क त्यहाँ ग्राउन्डमा गएर कुइँ कुइँ लगाएर प्र्याक्टिस गर्ने कि, अझै हात बसाउने कि, 8 बनाउने होइन, 8 बनाउनु सिक्ने। पक एकछिन यहीँ रोक है, म लान्छु है मा पारी। यहाँबाट चाहिँ खास न उता नलैजा है बाबु, यहाँबाट चाहिँ खास खोला खोला छ होइन बाटो चाहिँ।
मैले हिजो उताबाट डाँडाबाट उताको डाँडा
रोडमा त सजिलै हुन्छ कि। ल अब यो रोडबाट ऊ त्यहाँ माथि ग्राउन्ड चाहिँ उहाँ माथि छ कि, यो खोला खोला जानुपर्छ है।
चलाउनु सक्दैन।
म लान्छु है स्कुटी अब एकछिन पर्खी। ल हामी चाहिँ माथि ग्राउन्डमा गएर भेट्छौँ ल तपाईँहरूलाई। ओहो खै बाटो त यस्तो छ नि त भाइ, ल देखा त, यता देखा त, बाटो देखा त। ए बा भुइँमा हेर त, बाटो त यस्तो छ, ल आइज है बिस्तारै।
अस्ति नैको पाली झन् कस्तो थियो के
होइन अनि बाटो त यस्तो छ भने माथि स्कुटी त कसरी जान्छ त नि, कताबाट गएको थियो अस्ति नै?
हिजो।
यहीँबाट होइन,
अब स्कुटी चलाउँछु म। The nine expert scooter चलाएँ।
बाटो त यस्तो छ,
ओके, Raees Susan C Raees Ashish Susan, please see my video and like and subscribe.
scooty त खत्तम हुन्छ, खत्तम। खोला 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 खोला।
आज मैले स्कुटी चलाएको हेर्ने त्यहाँ साथीहरू। मेन रईस सुसान जान मेरे आया।
तेरिका फुकिन्छ कि स्कुटी तल, यस्तो खोलाको बाटो।
ल केटा केटी हो, म स्कुटी चलाउन गएको, आरामसँग हेर्नु। ओके, ग्राउन्ड आइपुग्यो गाइस। या अब चलाउँदा
ए बाटो भने नि खोला भने नि त्यही बाटो हो, घन्टाङ र घुन्टुङ घन्टाङ। बल्ल ग्राउन्ड आइपुग्यो रहेछ सर। यति ग्राउन्डमा घुमाउने अब स्कुटी सही सही लाएर होइन, अनि त्यसपछि फेरि एट बनाउनु सिक्ने कि, अरू त बाटोमा त कुदाउन जानिहाल्छ नि, भनेको एट बनाउनु पऱ्यो नि। पहिला एकचोटि एक राउन्ड मारेर आइज, अनि त्यसपछि एट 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 बनाउने हो।
देखाउनु के देखाउनु मैले साथीहरूलाई।
एक राउन्ड बनाएको मात्रै खिच्छु म, एक राउन्ड गरेको खिच्छु। ल ल, अनि त्यसपछि एट बनाएको प्र्याक्टिस गर्ने। ल बाबुलाई सिकाउन त पहिला पहिला हामीले यही ग्राउन्डमै सिकाएको हो। केटाहरू सिकिहाल्दो रहेछ कि, छोरीले पनि सिकेको सिक्न त, तर यो त फेरि नानीभन्दा त बाबु सानै छ नि त। बिचरा अब साथीहरूको भएको भए, घरमा कसैको कसैको भएको भए त प्र्याक्टिस भइरहन्थ्यो। अब स्कुटी भए पनि अब हामी गाउँमा, त्यो भएर गाउँमा आउँदा छुट्टीमा आउँदा मात्रै दिन्थेँ कि मैले चलाउन, सिकाउँथ्यौँ कि। यतिको त जानेकै छ। रोडमा पनि चलायो मलाई पछाडि राखेर, म त पत्ता थिएन चलाउने रहेछ। ल अब चाहिँ म 8 बनाउन अनि अलिकति एक्सपर्ट बनाउनु पर्यो, अलिकति त्यो गरेर सिकाउँछु कि म। ल अनि त्यसपछि तपाईँहरूलाई म भेट्छु है त। यसमा चाहिँ गाह्रो हुन्छ कि। ल मैले चाहिँ यो अब यहाँनिर 8 त छैन बनेको होइन, यो जुन गोल पोस्ट भन्छ कि के भन्छ, यो पोस्ट भन्छ कि गोल पोस्ट भन्छ, त्यसलाई चाहिँ यसरी घुमाएर अनि 8 बनाउने भनेर भनिरहेको छु, खुट्टा नटेक्ने गरी है। यो चाहिँ अब टेक्छ होला टेक्छ होला है कतिपटक त, तर यसलाई चाहिँ हो त्यसरी भित्र छिरेर खुट्टा नटेकिकन बाबु यसरी गर है भनेको गर्दैछ है केटाले। ल एक दुई पटक त फेल हुन्छ होला, तर ट्राई गर्दैछ है। ल ओके, हो good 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 good. ल यतिको गर्न सके त भइहाल्यो नि, यतिको कन्ट्रोल गर्न सके त भइहाल्यो नि होइन। बाबाले त लाइसेन्स झिक्यो होइन, अब बाबाभन्दा अगाडि छोराले झिक्ला जस्तो छ है। ल ल
तिमीहरू चलाइदिए त नि कसरी धाने है यस्तो बाबुले
चलायो त नि, अलि सक्दैन कि भनेको सक्ने रहेछ त नि। यहाँ दिदीले दङ्ग पर्नुभयो क्या, सानो फुच्चेले कस्तो चला होला भनेर। मलाई धान्न त धानिन्छ, त्यो अलिकति खुट्टा टेक्छ कि भनेर सिकाउन आएको कि।
होइन, कसरी धान्नु अब हजुरलाई पनि लिएर हिँड्न सक्नुहुन्छ
मलाई लिएर आयो अहिले त, बाटैदेखि मलाई लिएर आयो।
अहिले पनि।
ल ल ल ल अब एकछिन रेस्ट गर, उताबाट एकचोटि एक राउन्ड गरेर अब चाहिँ उताबाट गर्ने है एकछिन। सिधा बाटोमा त सकिन्छ क्या भाइ, जति चलाउनु पनि सकिन्छ, एट बनाउन त अलिक मुस्किल छ नि त। र बाबुले स्कुटी चलाएको यहाँ ऊ त्यो भाइहरू हेर्न आएको हेर, यत्रो फुच्चेले स्कुटी चलाएको भनेर हेर्न आएर झन् के अरे साथीभाइहरू हेर्न आएको त झन् उनी एनर्जी नै घट्यो क्या तेरो त। मम्मीलाई बसाएर डबल एट बनाउन सक्छ?
एकचोटि ट्राई,
मलाई पछाडि बसाएर एट बनाउनु पऱ्यो खुट्टा नटेकिकन, सक्छ? एकचोटि Try गरौँ न है।
एकचोटि try.
म पछाडि बस्छु अनि कतिको कन्ट्रोल गर्नु सक्छ, एक दुईचोटि त खुट्टा टेक्छ होला होइन, त्यही पनि म पछाडि बसेर डबल चाहिँ एट बना भनेको छु होइन, कस्तो हुन्छ है त। ल गाह्रो हुन्छ है, ल सक्दो रहेछ है साथीहरू, भयो रोक यहीँ आइज, सक्दो रहेछ है साथीहरू। खुट्टा झारेको झारेन तपाईँहरूले यहीँबाट हेर्नुभयो होला, म अनकट भिडियो राखिदिन्छु है, भिडियो नकटिकन राखिदिन्छु। How is your experience?
Easy, very much easy,
Easy easy. कसरी यसो साथीहरूलाई हेरेर भन्दै नि त ल, कस्तो हुँदो रहेछ साथीहरू, तिम्रो साथी नयनले कस्तो चलायो देख्यौ।
easy, easy.
त्यो चाहिँ खासमा हामी अलि ढिलै निस्क्यौँ नि त घरबाट, अहिले कति बज्यो होला गेस?
5।
5 बज्यो होला होइन, त्यो भएर जानुपर्छ। अब धेरै टाइम बस्ने पनि होइन, बाबालाई त्यहाँ कहाँ चाहिन्छ नि त स्कुटी फेरि। ल एकैछिन अब सिक्छौँ हामी, त्यसपछि हामी घर जान्छौँ है।
अलि मेन रोड।
अनि यहाँ स्कुटी चाहिँ बुढोलाई यहीँ छोडिदिनुपर्छ कि, हामी हिँड्दै जान्छौँ अघिको बाटो, त्यही भएर हेलमेट र चाबी चाहिँ यहीँ पसलमै छोड्न आएको क्या हामी। अनि म चाहिँ यहाँ मैदा र चिनी लिन आइरहेको छु, चिनी 1 किलो, मैदा 1 किलो। ल दिदी यता हेर्नु त, ओ दिदी यता हेर्नु त एकचोटि, मेरो भिडियोमा आउँछ नि हाम्रो स्याउली बजारको हाम्रो श्रीमाया दिदीको पसल, के अरे किराना पसल भनेर देखाएँ कि, उत्तम किराना पसल।
बुढालाई भिडियो गरे क्या तिमीले? बुढालाई भिडियो गरेको?
आया के को बुढालाई र बुढीलाई र म यहाँ युट्युब भिडियो मेरो हाम्रो स्याउली बजारको के अरे स्याउली बजारको किराना पसल भनेको के बाबु यहाँ त मलाई बसाएर नि सक्यो है एड बनाउन है, सक्ने रहेछ है।
लाइसेन्स पास त्यही एक्जाम
तेरो बाबाजीले दिन्छ र लाइसेन्स पास अहिले तँलाई
अब नागरिकता बनाउने
कहिले आएको यिनीहरू बाबु?
हुन्छ।
कहिले आएको तिमीहरू?
अस्ति
ल म चाहिँ यहाँ मैदा र चिनी लिन आएको खासमा 1 किलो।
हिजो नि ल्याएन,
हिजो त हिजोकै बनाएर सिद्धिहाल्यो, डेली चाहिँ बनाउनु पर्दैन भाइ। अन्डा त पर्दैन, अन्डा मेरो घरमै छ, अन्डा त कुखुराले पारिरह नि त। अनि यहाँ चाहिँ मैदा र चिनी लिन आएको, यहाँ साउनीलाई खिचौँ भनेर हेर्नु भनेको के कस्तो राम्रो है हेर्नु।
आज धेरै।
चलो के छ?
मेरो साथी अस्ति नै 100 छ। अस्ति तिमीले 200 भने 100 रुपियाँ मात्रै दिएछ नि।
ए हो, ए सम्झेर राख्नु न, मैले बिर्सेँ। ओके
मासु लानु पऱ्यो मामा कहाँनी भनेर।
ल ल ल, यो चाहिँ एउटा किराना पसल स्याउली बजारको, अर्को पसल नि छ यहाँ। यता नि हेलो भन्नु न, यता नि भन्नु न हेलो।
हेलो,
म यहाँ भिडियो गर्दै हिँडेको हो कि हाम्रो स्याउली बजारको किराना पसल देखाउँदै।
कति समयको भयो त नि लमजुङ सवारी।
खै हाम्रो दिदी मेरो माइली नन्दको
माइली नन्दाको आमाजु
आमाजु हाम्रो माइली दिदी है। अनि पसल चाहिँ यही हो क्या, यता पसल स्याउली बजारको दुईवटा पसल देखाएको के, बजार भन्छ तर पसल दुईवटा मात्रै छ।
अब बिदा 7 बजीसम्म
7 बजीसम्म बिदा, वैशाखको त्यति बेलासम्म बस्छौ?
सर स्कुटर सिकेर चलाएर पास भएर आउनुभएको यहाँ ग्राउन्डमा भर्खर।
ओहो, भनेपछि स्कुटी सिक्यो भने त खुब आउने जाने स्कुटी भयो क्या।
एक्लै आएको नि त यो पालि, म त छक्कै परिरहेको, बच्चा त ठुलो भएछ, एक्लै आइदिरहेको गाउँमा।
अघि ल अनि भएन त, अब म त अर्को भएछ।
सधैँ बाबा हिँड्नु जानुपर्छ, अहिले त एक्लै आइदिरहेको यो त।
दिदी भोलि
आउला, आउँछ होला भोलि त्यो नि, अब एक्लै आउने रे।
भइहाल्यो त, अब एउटा एउटा एक्लै एक्लै आउनु सक्ने रहेछ भयो।
अँ नि, अब ठुलो भयो, हुर्क्यो बच्चाहरू। ल हामी चाहिँ हिँड्नेमा है घरतिर। हेलो गाइज, हेलो भन्नु। आज हामी स्याउली बजार घुम्न आयो आमा छोरा। स्याउली बजार घुम्दै भिडियो बनाउँदै स्याउली बजारको मिसहरूलाई म्याडमहरूलाई देखाउँदै हिँडेको के है। हाम्रो स्याउलीको मान्छेलाई पो
के खायो त स्याउली बजार?
स्याउलीको मान्छेलाई पो थाहा छ नि, हाम्रो यहाँ युट्युबको मान्छेलाई थाहा छैन नि त स्याउली बजार यस्तो छ भनेर, त्यही भएर मैले चाहिँ यहाँ देखाउन हिँडेको के। ल हामी चाहिँ हिँड्यौँ अब घरतिर। न्यू एक्सपिरियन्स 8 बनाउनु कस्तो भयो त तँलाई भन्ने?
इजी अलि प्र्याक्टिस फोकस गर्नुपर्छ, त्यही कन्ट्रोल फोकस एन्ड ह्यान्डल
अझै होइन अझ कम्प्युटर साइन्स पढाउनु पर्ला नि,
यस्तो हो कि
पढाइ राम्रो छ।
इजी त इजी छ, त्यही त्यो ह्यान्डलमा फोकस गर्नु पऱ्यो अनि कन्ट्रोल अनि कति बेला कहाँ कति बटर्ने त्यही त हो। त्यो भयो भने पास।
प्रो भाइ प्रो, त्यति भएपछि भाइ प्रो।
Legend, expert, experience person.
ल ओके, ल अब next time, until next time. अहिले चाहिँ हाम्रो युट्युब फ्यामिलीलाई चाहिँ बाई भन्नु पर्ला। मेरो बाबु सानो जस्तो लाग्थ्यो, बेकार ठुलो भइसकेछ, साँझ पर्न लागिसक्यो नि त, ऊ धुम्म धुम्म भइसक्यो होइन। आजको दिनमा खासै घाम पनि लागेन, यस्तो भयो। सो आजको भिडियो चाहिँ यतिमा एन्ड गर्नुपर्छ होला। So thank you so much for watching and
I will see in our next video.
next video. Till then, stay safe, stay happy.
Till then, stay safe, stay happy, happy.
Bye bye.